Produced by Biggie.
All Sound Production.
स्वास्थ्य चाहिँ तपाईँको अब यो सलाइनले धानेको छ होइन, तर कुनै पनि बेला प्रेसरहरू ग्लुकोजहरू यस्तो फ्लक्चुएट हुन सक्ने अवस्था छ। त्यो भयो भने अस्पताल जानु विकल्प रहने छैन।
अनुभव चाहिँ जस्तो के हुन्छ क्या, अब जस्तो अप्ठ्यारो असजिलो त्यो हुन्छ नि?
यो अप्ठ्यारो सजिलो त अब अप्ठ्यारै हुन्छ होइन, 11-11 दिन भयो।
अलिकति छोटोमा आफ्नो मागहरूको बारेमा बोलिदिनुहोस्।
हाम्रो अब मूल माग भनेको चाहिँ PCR परीक्षणको वृद्धि हुनु पर्यो होइन, क्वारेन्टिन रणनीति फेरबदल हुनु पर्यो। तपाईँको राज्यले कोभिड-19को सबल व्यवस्थापन गर्न भएका साधन स्रोतहरू, भएका PCR मसिनहरू छन् होइन, अरू स्रोतहरू छन्, मानव स्रोतहरू छन्, तिनीहरूलाई प्रयोग गर्नु पर्यो। त्यसपछि तपाईँको अग्रभागमा काम गरिराख्नु भएको स्वास्थ्यकर्मीहरूलाई सम्पूर्ण सेवा सुविधाहरू दिनु पर्यो। PPE लगायत सुविधाहरूमा चाहिँ यो नहुने भन्दा त्यो निकै अप्ठ्यारो काम हुन्छ उहाँहरूलाई पनि, उहाँहरूले अरूलाई पनि सङ्क्रमण फैलाउने सम्भावना हुन्छ। त्यसपछि तपाईँको पारदर्शिता हुनु पर्यो। यत्रो अर्बौँ रुपियाँ खर्च भएपछि केमा खर्च भयो, कसरी खर्च भयो होइन, त्यो कुराहरू प्रष्ट हुनु पर्यो। त्यसपछि तपाईँको विज्ञहरूको परामर्श लिएर सरकारले काम गर्नु पर्यो लगायतका मागहरू।
गर्न चाहन्छौँ कि सरकारको ध्यानाकर्षणका लागि, आम नागरिकको जीवनको सुरक्षाका लागि तमाम देशभरका युवा साथीहरूले यसमा एकमतता जनाउनुहुन्छ भन्ने विश्वास पनि राख्न चाहन्छु।
र नेपाली कङ्ग्रेसले पनि प्रमुख प्रतिपक्षी दलको हैसियतले पार्लियामेन्टमा पनि हामीले चाहिँ यो आवाजहरू, यी मुद्दाहरू चाहिँ सशक्त रूपमा चाहिँ हामीले चाहिँ उठाएका छौँ। र त्यति मात्र नभइकन नेपाली कङ्ग्रेसको केन्द्र कार्य समितिले पनि यो कोरोनाको विषयलाई लिएर सरकार गम्भीर भएर यो चाहिँ जुन PCR टेस्टको चाहिँ यो चाहिँ सङ्ख्या चाहिँ वृद्धि गरेर यो चाहिँ जनतालाई चाहिँ आश्वस्त हुने गरिकन वातावरण तयार गर्नुको लागि सरकारले चाहिँ कदमहरू चाहिँ अगाडि बढाउनु पर्यो भन्ने त नेपाली कङ्ग्रेसले पनि भनेको र उहाँहरूको पनि माग एउटै हुन आएको कारणले गर्दाखेरि अझ पनि उहाँहरूको चाहिँ जुन एउटा चाहिँ स्पिरिट, यो चाहिँ जुन यो रोकथाम गर्नुको लागि सरकारलाई चाहिँ एउटा दबाब दिनको लागि जुन उहाँहरूले चाहिँ यो सत्याग्रह गर्नुभएको छ, त्यसमा हाम्रो पनि नेपाली कङ्ग्रेसको त्यसमा चाहिँ ऐक्यबद्धता भएको कुरा चाहिँ जनाउनुको लागि हामी चाहिँ आज आएर यहाँ बसेका छौँ।
जस्तो सरकारले प्रतिपक्षलाई कोरोनाको महामारीको बेला समर्थन गर्नुपर्ने र यसमा महामारीसँग जुझ्नुपर्ने भनिरहेको छ र तपाईँहरूलाई एउटा के पनि आरोप लाग्ने गरेको छ भने प्रतिपक्षले चाहिँ यस्तो महामारीको बेला पनि कोरोनामा राजनीति गर्यो भन्ने आरोप लागेको छ, यसमा कसरी खण्डन गर्नुहुन्छ?
यो राजनीति कसरी राजनीति हामीले चाहिँ गऱ्यौँ? यो त के छ भन्दाखेरि जनतालाई जुन एउटा चाहिँ भनौँ न यो चाहिँ रोग चाहिँ यति विघ्न चाहिँ यो चाहिँ जुन महामारी यति विघ्न चाहिँ फैलिरहेको बेलामा सरकारले गर्नुपर्ने काम प्रतिपक्षको धर्मै के हो? सरकारलाई गर्नुपर्ने काम प्रभावकारी तौरले चाहिँ नगरेको खण्डमा चाहिँ गर्नु पर्यो भनेर आवाज उठाउने हो नि त। त्यो त प्रतिपक्षको धर्म हो यो। हामीले चाहिँ एउटा चाहिँ प्रमुख प्रतिपक्ष दलको हैसियतले हामीहरूले चाहिँ के गरिरहेछौँ त भन्दाखेरि सरकार प्रभावकारी हुनु पर्यो, सरकार गम्भीर हुनु पर्यो र सरकारले जनतालाई आश्वस्त गर्नु पर्यो भन्ने कुरामा त्यो मुद्दालाई चाहिँ हामीले चाहिँ उठाएको मात्रै हो। यो राजनीति भनेर चाहिँ भएन नि त। आम जनतासँग, सबै जनतासँग सरोकारको विषयलाई लिएर हामीले चाहिँ उठाएका छौँ।
हस्, धन्यवाद।